नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी 240 वर्षे जोहानीय शासन व्यवस्थालाई फालेर गणतन्त्र आएको पनि देशमा लामो समय भयो। गणतन्त्र आएपश्चात जनताले धेरै विकासका आशाहरू गरेका थिए, तर ती विकासका आशाहरू केवल आशामा मात्र सीमित रहे, निराशामा परिणत भए। आज पनि देशमा स्थायी सरकार नहुँदा देशले समृद्धिको मुहार फेर्न सकिरहेको छैन, देशमा विकासको गति अगाडि बढ्न सकिरहेको छैन। अझ विकासको साझेदारी अर्थात् विकासको नेतृत्वदायी भूमिका खेल्ने वाम गठबन्धन आज स्वार्थमा चुर्लुममा डुब्दा, टुक्रा टुक्रामा विभाजित हुँदा देशले काँचुली फेर्नुको सट्टा एउटा अप्ठ्यारो परिस्थिति सामना गर्नु परिरहेको यो विषम परिस्थितिमा आज हामीले नेकपा एमालेका पोलिटव्युरो सदस्य एवं प्युठान जिल्ला इन्चार्ज सुर्य थापासँग नेकपा एमालेको भावी रणनीति र वाम एकताको बारेमा चर्चा गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सुर्य सर, यहाँलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा।
धन्यवाद।
खास गरी मैले अगाडि पनि केही शब्दहरू जोडिसकेको छु। स्थानीयको निर्वाचन 2074 सालमा बहुमत प्राप्त नेकपा आज विभिन्न स्वार्थमा लुप्त हुँदा टुक्रा टुक्रामा विभाजित भएको छ र 2079 सालको स्थानीय तहको निर्वाचनको हामीले चाहिँ मत परिणामहरू पाइसकेका छौँ र जसले गर्दा अहिले त्यो मत परिणामको आकलन गर्दा वाम एकताको फेरि चर्चा चल्न थालेको छ। के साँच्चीकै अब नेकपा एमाले वाम एकता गर्न लागेको हो?
वाम एकता,
हजुर
अब यसलाई कस्ता वाम, कति वाम, को वाम भनेर चाहिँ बहस चलिरहेछ।
हजुर।
यहाँ नेपालमा अहिले वाम को को छन्?
आज नेकपा माओवादी केन्द्र अनि नेकपा समाजवादी भयो अनि नेकपा एमाले यी लगायतका वाम गठबन्धन कम्युनिस्ट पार्टी भन्नेहरू
आज नेकपा माओवादी केन्द्रलाई, एकीकृत समाजवादीलाई, नेकपा मसाल वा राष्ट्रिय जनमोर्चालाई, यी पार्टीलाई वाम भनेर भन्नुहुन्छ। जो काङ्ग्रेसको पछि लागेका छन्, पिछलग्गु छन्, पुच्छर बनेका छन्, नेकपा एमाले विरुद्ध एक ढिक्का भएर चाहिँ षड्यन्त्रमा सामेल छन्, काङ्ग्रेसले दिएको खाएर निर्वाह गरिरहेछन्, यस्ता पनि वाम हुन्छन्। नेपाली राजनीतिमा यिनलाई वाम भन्ने हो। यो क्यारेक्टर, यो विशेषता, यो भूमिका, यो षड्यन्त्रकारी हरकतमा सामेल माओवादी केन्द्र सहितका यी पार्टीहरू आज वाम, यी वाम क्यारेक्टर भूमिकामा छन्, जो काङ्ग्रेसलाई बोकेर हिँडिरहेछन्।
वाम मान्न सकिँदैन।
महादेवले सतीदेवीको लास बोकेर हिँडे जस्तो हिँडिराखेका छन्। नेपाली कङ्ग्रेसको पिछलग्गु बनेर दया कृपामा प्राप्त केही चिज हात थापिरहेका छन् अनि वामपन्थी एजेन्डाहरू छोडिराखेका छन्, अनेक ढङ्गका चाहिँ चालबाजीमा संलग्न छन्। नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवालाई काँधमा बोकेर हिँडिराखेका छन् र मुलुकमा स्वर्ग जानलाई नर्कको बाटो हिँडिराखेका छन्। यी वाम, यो बहस निरर्थक छ।
नेकपा एमाले जुन गणतान्त्रिक जुन संविधानले निर्माण गरेका विभिन्न कुराहरू छन् ती कुराहरूलाई चाहिँ च्यात्न लाग्यो र त्यसलाई चाहिँ विस्थापित गर्न लाग्यो भनेर त्यो गठबन्धन गरेको हो नि त। त्यो अर्थमा संविधान जोगाउनको निम्ति गठबन्धन गरेको भन्ने उहाँहरूको तर्क पनि त छ नि यहाँनिर।
एउटा डकैतीमा संलग्न मान्छेले पुलिसलाई छल्नका निम्ति, छक्क्याउनका निम्ति, ढाँट्नका निम्ति, आफ्नो अपराध लुकाउनका लागि के के भन्छ
त्यही अभिप्राय चाहिँ गठबन्धन दलले चाहिँ सामना गरिरहेको।
उनीहरू? ठ्याक्क जस्तो भन्नुहोस्, उनीहरू प्रतिगमनको नक्कली हौवा सिर्जना गर्छन्, नम्बर एक। नम्बर दुई, एकदम नक्कली आरोपका तानाबाना प्रयोग गरे। जस्तो तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु।
हजुर
प्रचण्ड र माधव नेपाललाई एक पद एक जिम्मेवारी चाहिँ निकै प्रिय
भयो।
एजेन्डा बनेको थियो।
हजुर,
केपी ओलीले प्रधानमन्त्री र अध्यक्षमध्ये एक छोड्न पर्यो भन्ने उहाँहरूको एकदम र्याइँ र्याइँ थियो।
मुख्य नारा थियो।
त्यो नारा भन्दिनँ म, र्याइँ र्याइँ थियो।
हजुर हजुर,
आज के छ त स्थिति? प्रचण्ड कतिवटा पदमा आसीन हुनुहुन्छ, पार्टीको अध्यक्ष उहाँ नै हुनुहुन्छ 34 वर्षदेखि, 34 वर्षदेखि भन्दैछु पार्टी प्रमुख हुनुहुन्छ, अनि संसदीय दलको नेता त उहाँ नै हुनुहुन्छ। उहाँले नारायणकाजी श्रेष्ठ वा देव गुरुङ वा कसैलाई संसदीय दलको नेता बनाएर हिजो चाहिँ हावामा बक्सिङ हानिरहेको केपी ओली विरुद्धको त्यो प्रोक्सी लडाइँमा आफैले उछालेको मुद्दा सम्झिनु पर्दैन एक सेकेन्ड, एक मिनेट।
हजुर,
माधव नेपालजी संसदीय दलको नेता, प्रधानमन्त्री एउटै व्यक्ति हुन हुन्न भनेर चाहिँ त्यो ढङ्गले उछालेको व्यक्ति होइन। आज संसदीय दलको नेता फुटाएर बनेको टुक्राको आफै हुनुहुन्छ, पार्टी अध्यक्ष आफै हुनुहुन्छ।
आफै हुनुहुन्छ,
त्यहाँ उहाँले अरू कसैलाई झलनाथ खनाललाई संसदीय दलको नेता बनाएर हिजो आफैले चाहिँ उछालेको मुद्दालाई सम्झिनु भएको छ। यस्तो चाहिँ गलत, आफूले के बोलेको भन्ने अत्तोपत्तो नपाएका र प्रोक्सी एजेन्डाको एउटा चाहिँ नक्कली घेराबन्दी र युद्ध केपी ओलीसँग व्यक्तिगत इगो एक ढङ्गले उहाँहरूले सकेको भए त देश निकाला गर्नुहुन्थ्यो, उहाँहरूले सकेको भए चाहिँ सबै हिसाबले सत्ताच्युत गर्ने कोसिस गर्नुभयो हो।
यो युद्ध नै भन्न मिल्छ।
पार्टी सदस्यबाट समेत, साधारण सदस्यबाट समेत, संसदीय दलको नेताबाट, पार्टी अध्यक्षबाट उहाँहरूले मलाईसम्म केपी कमरेडको त कुरा छोडाउन, उहाँ त उहाँहरूको चाहिँ प्रहारको मुख्य निशाना हुनुभयो। प्रधान हामीलाईसम्म निष्कासनको घोषणा गर्नुभयो होइन उहाँहरूले।
तपाईँलाई पनि प्रहार गर्नुभयो। यहाँनिर सुर्य थापाले चाहिँ जुन तीक्ष्ण तरिकाले चाहिँ आलोचना गरेको हुनाले ती प्रहारहरू भए भन्ने पनि थिएन कुरा।
मैले चाहिँ उहाँहरूका बदमासीहरूलाई राम्रो गर्नुभएको छ, क्रान्तिकारी काम गर्नुभएको छ, देशभक्तिपूर्ण काम गर्नुभएको छ, एकदम वामपन्थी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको हितमा गर्नुभएको छ, एकताका लागि गर्नुभएको छ भनिदिनु पर्ने, त्यो त म भन्दिनँ।
स्वाभिमान बेच्नुहुन्न
लखन थापाले उहिले शहादत हुनुअघि, सायद लखन थापाकै कुरा हो, राणाहरूसँग भनेको थियो अरे के यो रुख चाहिँ सोझो छ कि बाङ्गो छ भन्दा यो मेरो गर्दन चिलाएको हो कि के हो सरकार, यो रुख त चाहिँ बाङ्गै देखेँ मैले भन्थे अरे। राणाकालमा त्यो जगजगी, जङ्गबहादुरको जगजगीमा त मान्छेहरू सही बोल्थे।
भने अहिले गणतन्त्र आएको छ।
यो त 21औँ शताब्दी हो। प्रचण्डसँग आँखा जुदाएर बहस गर्न सक्ने हरेक नागरिकको त्यो ल्याकत, क्षमता र हैसियत छ। त्यसो भएको हुनाले सही कुरा बोल्नका निम्ति आकाशतिर फर्किनु पर्दैन, आँखा जुदाएर कुरा गर्न सकिन्छ।
आज तपाईँले त्यो भनिरहँदा हिजो मात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मूल नेतृत्वबाट केपी ओली हट्ने हो भने आजको दिनमा पनि वाम एकता सम्भव छ र राष्ट्रले जोगाउन चाहिँ वाम एकताको विकल्प छैन भन्ने चाहिँ विचारहरू, धारणाहरू राख्नु भएको छ हिजो मात्र।
प्रचण्डका विचारधारणामाथि हामी बहस गर्ने यो निरर्थक लाग्छ। प्रचण्ड के बोल्छन्, बिहान के बोल्छन्, दिउँसो के बोल्छन्, बेलुका के बोल्छन्, के गर्छन्, नौलो जनवाद, समाजवाद, साम्यवादका निम्ति चाहिँ 17,000 नेपालीको चाहिँ मृत्यु पर्व मञ्चन गरेर आएको मान्छे आज छोराको शालिग अनावरण गरेर हिँडिरहेछन्, छोरीलाई मेयर बनाउन हिँडिरहेका छन्। अब राणातन्त्र जस्तै दाहाल तन्त्रको चाहिँ अभ्यास गरिरहेछन्। आज उनका सीमित नातागोताहरूको स्थिति हेर्नुहोस्। अनि प्रचण्डका विषयमा पनि हामीले बहस छलफल गर्ने यो शरमको विषय।
अब प्रचण्डले भनेका कुराहरूमा हामीलाई कुनै अर्थ छैन, त्यो निरर्थक कुराहरू हुन्,
म त उनले नेपाली राजनीतिमा जीविका गरिरहेछन्, जीविका चलाइरहेछन्, निर्वाह गरिरहेछन्, निर्वाहमुखी राजनीति उनले अब केही लसारपाटो लाउँदैनन्।
यो निर्वाहमुखी राजनीति हो भन्ने कुरा हो। अब नेकपा एमालेको जुन स्थानीय तहको निर्वाचनको परिणाम आएपछि तपाईँले एउटा समीक्षा पनि गर्नुभयो, जनताले भोट चाहिँ नेकपा एमालेलाई बढी दिएका हुन्, मात्र हामी चाहिँ प्राविधिक कारणले चाहिँ हार भएको भनेर तपाईँले समीक्षा त गरिसक्नु भएको छ पार्टीमा। तथापि अब फेरि पनि निर्वाचन चाहिँ नजिक आउँदैछ, निर्वाचनको तयारीमा तपाईँहरू कसरी जुटिरहनु भएको छ?
अनि स्थानीय निर्वाचनका सन्दर्भमा अघि तपाईँले सुरु गर्दाखेरि पनि एमाले हार्यो भन्ने ढङ्गले कुरा गर्नुभयो, जित्यो कसले त?
आखिर हाम्रो जित र हार त हाम्रो यो सिटको सङ्ख्या गनिन्छ होला नि यहाँनिर।
होइन, म भन्दैछु रिलेटिभली तुलनामा तथ्यसँग दाँच्दा 74 सालको तुलनामा हामीले अहिले 93 चान्चुन सिट हामीले गुमाएका छौँ।
हजुर हजुर हजुर
नेतृत्व, खास गरी पालिकाको नेतृत्व, त्यसलाई हारका रूपमा हेर्नुभयो भने पनि त्यसको कारणहरूमा चाहिँ हामी धेरै जान आवश्यक ठान्दैनौँ। हाम्रो आन्तरिक व्यवस्थापन मुख्य हो, आन्तरिक अनुशासन, आन्तरिक चाहिँ ढङ्गले यति ठुलो चुनौतीका बीच पार्टी यो घेराबन्दी, यो गठबन्धनको प्रहार, देशी विदेशी शक्तिहरू एमाले विरुद्ध लागिरहेका बेला जुन ढङ्गले चाहिँ एउटा त्यो ऊर्जाका साथ, एकताका साथ देशभरिको पार्टी पङ्क्ति पार्टीलाई विजय गराउन लाग्नु पर्थ्यो, त्यसमा कमी रह्यो।
हजुर
त्यसले हाम्रा केही सिटहरू गुमे। त्यसले गर्दा आफूले पाउँदा उम्मेदवारी पाउँदा क्या बात, आफूले नपाउँदा मुर्दाबाद भनेर पार्टीका विरुद्ध भोट हाल्ने सम्मका क्रियाकलापहरू भए।
आज पार्टीभित्र यो कुराहरू पनि सल्कियो।
यो समस्या चाहिँ रह्यो। यो हाम्रो आन्तरिक सबभन्दा ठुलो समस्या हो र हाम्रो अध्यक्ष कमरेडले बेला बेला भन्नुभएको हामी अन्तर्घातका कारणले पनि हारेका छौँ, एउटा ठुलो समस्याका रूपमा रह्यो, हामी यो समस्या छिमल्छौँ भन्नुभएको छ, एउटा कारण।
हजुर,
दोस्रो कारण अन्तर्घात असहयोग मात्रै होइन, हामीले उम्मेदवारी दिँदाखेरि पनि हामीले उम्मेदवारी दिए पुग्छ भन्ने ढङ्गको त्यो चाहिँ निर्णय गर्नेहरूले पनि त्यो ढङ्गले जनतामा पपुलर, यो गठबन्धनको घेराबन्दी, देशी विदेशी षड्यन्त्रको चाहिँ त्यो प्रहारको स्थिति सबैलाई मध्यनजर गरेर लोकप्रिय मान्छेलाई प्रस्तुत गर्ने कुरामा उम्मेदवारी चयनमा पनि हाम्रा केही कमीहरू रहे र त्यसले गर्दा केही सिट गुमाउनु पर्यो।
जुन गलत सोचाइ।
दोस्रो, गठबन्धन हाम्रा विरुद्ध निकै ठुलो र चाहिँ आफ्नो जीवन मरणको विषय बनाएर लागेको थियो।
हजुर
शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, चित्रबहादुर केसी, मोहन विक्रम सिंह सबैको प्रहारको निशाना केपी ओली र नेकपा एमाले थियो। तपाईँले देख्नुभएकै छ।
हजुर
अब मेरो जिल्लामा त कतिपय ठाउँमा नेत्रविक्रम चन्दजी विप्लवको पार्टी पनि हाम्रो विरुद्धको गठबन्धनमा सामेल भयो, यो पनि स्थिति हो।
हजुर,
कोही कोही ठाउँमा आरोप हामीलाई लाउनुहुन्थ्यो, राजेन्द्र लिङ्गदेनजीहरूसँग पनि उहाँहरू चाहिँ गणतन्त्र बचाउनका निम्ति तालमेल गर्दै हिँड्नु भएको थियो। प्रचण्डजीहरू दमकमा केपी ओलीलाई जिताएर नेपालमा गणतन्त्र बचाउने अरे राजेन्द्र लिङ्गदेनसँग चाहिँ मिलेर केपी ओलीको नेतृत्वको पार्टीलाई एमालेको उम्मेदवारलाई हराएर अनि नेपालमा चाहिँ उहाँहरू काठमाडौँमा चितवनमा राप्रपासँग हामी मिल्दा त्यो राजावादीसँग मेल भयो।
मिलेर, हजुर,
दमकमा उहाँहरू चाहिँ राजेन्द्र लिङ्गदेनको राप्रपासँग मिल्दा त्यो चाहिँ फेरि गणतन्त्रवादीसँग भयो। यस्ता चाहिँ फटिचरहरूका तर्क बहसहरू पनि हामीले सुन्यौँ। यो स्थिति हो र समग्रतामा हामीले लोकप्रिय मत देशको एक नम्बर शक्ति आज विभाजनका बावजुद, विभिन्न खालको प्रहारका बावजुद, गठबन्धनको चाहिँ सँगको प्रतिस्पर्धाका बावजुद नेकपा एमाले स्थानीय निर्वाचनमा 38 लाख मतले पहिलो पार्टी छ। नेपाली कङ्ग्रेसले हामीलाई पछ्याएको छ। उसले गठबन्धनको सहयोग बैशाखी टेकेर पनि ऊ चाहिँ 34 लाख चान्चुन मत ल्याएको छ।
टेकेर तपाईँको अर्थमा
अरू पार्टी त धेरै कहाँ छन् कहाँ छन्
यो त एउटा तपाईँहरूको चित्त बुझाउने र जनतालाई एउटा भ्रम सिर्जना गर्ने कुरा हो कि
होइन। मत सुन्नु न, यो पत्रकार साथीहरूको म के देख्छु भने मत जनताले सबभन्दा बढी हामीलाई दिए, यो चित्त बुझाउने भयो। झुक्किएर उछुटिएर सुन्नु न, झुक्किएर उछुटिएर कोही ठाउँ 10 भोटले, कोही ठाउँ 5 भोटले, कोही ठाउँ 1 भोटले, कोही ठाउँ 2 भोटले चिट्ठा परे जस्तो गरी गोला हालेर गाईकी त्रिशुल भनेर जित्ने मात्रै जित हो कि जनमतका हिसाबले स्थानीय तहको निर्वाचनमा सिट सङ्ख्याका हिसाबले हामी चाहिँ यो सबै स्थितिका बावजुद हामी पहिलो,
यहाँ त जित र हारको कुरा हुन्छ होला नि। हजुर, अगाडि।
बुढाबुढी हतारिँदै कता लाग्नु?
अहिले हाम्रो दावा पहिलो हुने थियो, हामी दोस्रो भयौँ।
हामी कोरोना विरुद्धको तेस्रो अर्थात् बुस्टर डोज
हजुर
नेपाली कङ्ग्रेस आफ्नो लोकप्रियताले पहिलो भएको होइन, गठबन्धनको चाहिँ बैशाखीका भरमा
लगाउन हिँडेको। बुस्टर डोज?
हजुर
उसले चाहिँ अब विभिन्न ठाउँमा मसालका मान्छे प्युठानको टिमुर चौरमा वडा नम्बर 8 मा रुख चिन्ह लिएर लडेका छन्, त्यो पनि नेपाली कङ्ग्रेसमा गणना छ।
हजुर
माओवादीका मान्छे चाहिँ प्युठानमा दुईटा वडामा विप्लवका मान्छे गोलाकारभित्रको चिन्ह लिएर लडेका छन्। विभिन्न ठाउँमा माओवादीका मान्छे रुख चिन्ह लिएर लडेका छन्, माओवादीका मान्छे हँसिया हतौडा लिएर लडेका छन्। तिनीहरूको गन्जागोल छासमिस छ र त्यो यथार्थ चाहिँ तथ्य राजनीति छैन। उनीहरू दलत्याग अध्यादेश नल्याइकन उनीहरू आफ्नो आफ्नो पार्टीमा फेरि घर फर्किने, काज फिर्ता हुने स्थिति छैन।
हजुर
यो स्थितिमा एमाले विरुद्ध एउटा चुनाव चिन्ह लिएर मात्र, जस्तो हँसिया हतौडा लिएर मान्छे चुनाव हार्थे भने रुख चिन्ह लिएर चाहिँ एमाले विरुद्ध लडेका छन्। यो खालको स्थितिका बावजुद जितेका छन्।
हजुर, जित्नको निम्ति
त्यसो भएर प्राविधिक रूपमा अब मतका हिसाबले त के अरे सिट सङ्ख्याको हिसाबले त
अगाडि नै हुनुहुन्छ,
उहाँहरू होइन, नेपाली कङ्ग्रेस चाहिँ हामीभन्दा केही सिटले अगाडि हुनुहुन्छ। हामीले 206 पालिकाको नेतृत्व जितेका छौँ, उहाँहरूले चाहिँ 326 पालिकाको, हामीसँग भन्दा 120 सङ्ख्याले बढी हुनुहुन्छ।
सिटले बढी हुनुहुन्छ।
हामीले चाहिँ 74 सालबाट अहिले आउँदा गुमाएको 93 चान्चुन सिट हो।
हजुर
त्यसमा काङ्ग्रेसले गठबन्धनका कारणले जितेको 65 66 पालिकाको नेतृत्व हो। माओवादी केन्द्रले धेरै फाफा फुफु गर्न आवश्यक किन छैन भने उसले गठबन्धनका बावजुद सबै 106बाट 121 15 थान बढाएको।
106बाट 121मा लग्यो।
15 थानमा म चाहिँ प्रचण्डजी र उहाँका साथीहरूलाई सुन्न आग्रह गर्न चाहन्छु, एक थान उहाँहरूको गणनामा हाम्रो पनि योगदान छ। प्युठानको झिमरुक गाउँपालिकामा त हामीले भोट दिएर माओवादी केन्द्रको उम्मेदवारलाई हामीले अध्यक्षमा जिताएका हौँ। आफ्नो लोकप्रियताले होइन के उहाँहरू
आज सुर्य सर, तपाईँले यो भनिरहँदा आफ्नो अनुकूल हुँदा तपाईँहरू पनि माओवादीसँग पनि मिल्न पर्ने अनि चाहिँ कमल थापासँग पनि मिल्न पर्ने, तर आफ्नो अनुकूल नभए त्यही चाहिँ।
होइनन्। यो अनुकूल र प्रतिकूलताको कुरा होइन। राजनीतिमा स्थानीय शक्ति सन्तुलनको, राष्ट्रिय शक्ति सन्तुलनको विश्लेषण हुन्छ। आज हामी माओवादी केन्द्रसँग मिलिरहेका छैनौँ, मसालसँग मिलिरहेका छैनौँ, यो हाम्रा कारणले होइन।
हजुर
यो पुष्पकमल दाहाल प्रचण्ड र मोहन विक्रम सिंहको एमाले विरुद्धको निषेधको राजनीति र त्यसअनुसारको नीतिका कारणले हो।
हजुर
जहाँसम्म तपाईँले अनुकूलता र प्रतिकूलताको कुरा गर्नुभयो नि, अनि के राजनीतिक सैद्धान्तिक कारणले, दार्शनिक कारणले मिल्नु आयो त उहाँहरू दमकमा एमाले विरुद्ध काङ्ग्रेस, माओवादी, राप्रपा सैद्धान्तिक दार्शनिक नैतिक कारणले हो, त्यो अनुकूलताका लागि नै हो नि, जित्नका लागि हो। म जहाँसम्म झिमरुकको कुरा गर्दैछु, माओवादी केन्द्रलाई त उहाँहरूको सत्ता गठबन्धनका शक्तिहरू नेपाली कङ्ग्रेस र राष्ट्रिय जनमोर्चाले चाहिँ कहाँ राखेका थिए?
हजुर
केही वडा अध्यक्ष दिने भनेका थिए, उपाध्यक्षसम्म, अध्यक्ष होइन उपाध्यक्षसम्म नदिने भइसकेपछि
तपाईँहरूसँग हारुवार।
उहाँहरू गठबन्धनबाट बाहिर हुनुहुन्थ्यो। गठबन्धनको काङ्ग्रेस र माओवादी मसालको गठबन्धनबाट उहाँहरू बाहिर हुनुहुन्थ्यो। जब दुईटा शक्तिले हाम्रा विरुद्ध गठबन्धन गरिसके भने राष्ट्रिय जनमोर्चा र नेपाली कङ्ग्रेसले प्युठानको हिसाबले चौथो र दोस्रो शक्ति मिलिसके भने अन्तर्विरोधको, प्रतिस्पर्धाको एउटा चाहिँ राजनीतिमा हुन्छ नि टक्करको, जस्तालाई तस्तै त्यो व्यवहार गर्नका निम्ति हामीले माओवादीलाई साथमा लिनु पर्थ्यो।
हजुर हजुर हजुर
त्यहाँको वस्तुगत स्थितिमा हामीले माओवादी केन्द्रलाई अध्यक्ष र हामी उपाध्यक्ष, हामीले 5वटा वडा र 3वटा वडा चाहिँ माओवादी केन्द्रलाई दिएर त्यो घोषित होइन, अघोषित, सार्वजनिक होइन, गोप्य,
गोप्य भित्री।
र त्यसको एउटै उद्देश्य थियो यो प्रचण्डको राजनीतिलाई अनुमोदन अथवा केपी ओली र प्रचण्डसँगको चाहिँ जुन राष्ट्रिय राजनीतिमा चाहिँ टक्कर छ नि, त्योभन्दा पनि हामीले स्थानीय विशिष्टतामा नेकपा मसाल त्यहाँ 30 वर्षदेखि नेतृत्व सम्हालेर बस्यो, काम ढलेको सिंहको ठाडो पारेन।
हजुर हजुर
त्यस कारणले मसाललाई हराउने साझा एजेन्डामा हामी एक भएर मसाललाई हराइदिएको।
अगाडि बढ्नुभयो। सुर्य सर, तपाईँले यो भनिरहँदा जस्तालाई तस्तै भनिरहँदा उचाइ अग्लो भएर के गर्नु, गिद्धको नजर चाहिँ सिनोमा भएपछि भन्ने शब्द अथवा उखान टुक्काले कतै छुन्छ कि?
हामीलाई यो अहिले उचाइ बढ्यो भन्नेहरूलाई छुन्छ, त्यसले हामीलाई छुँदैन।
हजुर, आज नेकपा एमाले ती शब्दहरूबाट
नेकपा एमाले ती शब्दहरूतिर, तपाईँले भनेका शब्दतिर हामी चाहिँ अहिले उचाइ बढ्यो भनेर फुर्तीफार्ती गरेका छैनौँ।
छैन।
हामी जनता हाम्रो साथमा छन्, लोकप्रिय मतका हिसाबले हामी जनआधारित छौँ, सबभन्दा बलियो छौँ नै भनिरहेछौँ। हाम्रो यही हो तथ्य, वस्तुगत यथार्थ यही हो।
हजुर
तर तपाईँले भनेको शब्द चाहिँ आज अरूको आड भरोसामा, अरूको दया कृपामा, अरूको भोटले उचाइ बढ्यो भनेर भन्नेहरूलाई त्यो चाहिँ छुन्छ होला। अब त्यो उनीहरूको कुरो हो, छुन्छ कि छुन्न त्यो उनीहरूले भन्ने हो।
हजुर हजुर हजुर। अर्को कुरा, जुन अहिले स्थानीय तहको निर्वाचन भए पश्चात विभिन्न चाहिँ कुराहरू आए, विभिन्न चाहिँ विश्लेषकहरूले पनि विभिन्न आफ्ना धारणाहरू राखे, पार्टी पङ्क्तिबाट नि आफ्ना विभिन्न धारणाहरू आए र खास गरी नेकपा एमाले शब्दमा अन्यथा नलिनुहोला, कुनै व्यक्तिलाई देवत्वकरण गर्नुपर्ने कारणले गर्दा यो अवस्थामा आएको भन्ने विश्लेषण गर्ने मान्छेहरूको पनि विश्लेषण छ।
को विश्लेषक हो, को महाशय हो त्यस्तो विश्लेषक?
त्यो हामीले देवत्वकरण भन्ने शब्दलाई हामीले लिन सकिँदैन।
होइन, हामी कम्युनिस्ट पार्टीमा देवत्वकरण पनि गर्दैनौँ, राक्षसीकरण पनि गर्दैनौँ। हामी परमात्मामा विश्वास पनि गर्दैनौँ, अन्तरात्मामा पनि धेरै कुरा गर्दैनौँ। हामी चाहिँ तथ्यको आधारमा सत्यमा पुग्छौँ, वस्तुगत यथार्थको आधारमा हामी अगाडि बढ्छौँ।
हजुर
जनता सर्वोपरि हुन् भन्ने कुरालाई निर्णायक मान्छौँ। जनताको चाहिँ कारणले परिवर्तन सम्भव हुन्छ, एकता, विजय यी सबै जनताको इच्छामा सम्भव हुन्छ भन्ने कुरा मान्छौँ। 34 वर्षदेखि एउटै पार्टीको अध्यक्ष, पार्टी प्रमुख भइरहेको मान्छे राक्षसीकरण गरेको, देवत्वकरण त्यहाँ गरिएको छ। आज मोहन विक्रम सिंह 48 वर्षदेखि पार्टीको चाहिँ महामन्त्री रहिआउनु भएको छ, देवत्वकरण त्यहाँ गरिएको छ, विषयवस्तु एकातिर छ
हजुर,
अनि आरोप अर्कोतिर। यो त चिलायो चिलायो भनेर हल्ला गरेर चाहिँ कुखुरा चोर्ने कायदा भयो, यो तरिका त्यस्तो भयो।
मेसो मात्र हो।
हाम्रो पार्टीभित्र देवत्वकरणको विषय होइन। हाम्रो पार्टीबाट दोस्रो टर्म हाम्रो अध्यक्ष पार्टी प्रमुख निर्वाचित हुनुभएको छ, महाधिवेशनले चयन गरेको छ।
हजुर
उहाँले चाहिँ अब यो अन्तिम कार्यकाल हो, त्यसपछि म पार्टीको नेतृत्व गर्दिनँ भन्नुभएको छ।
हजुर
नयाँ पुस्ता हुर्किराखेको छ, नयाँ नेतृत्व तयार भइराखेको छ। यहाँ के देवत्वकरणको कुरा छ एउटा। दोस्रो, नेकपा एमाले आफ्नो पार्टीको अध्यक्षलाई आलोचना गर्नुपर्ने, निन्दा भर्त्सना गर्नुपर्ने, घेराबन्दी गर्नुपर्ने, प्रचण्डको स्वार्थका निम्ति, प्रचण्डको नक्कली गठबन्धनका निम्ति एमाले अनुकूल भइदिनुपर्ने। प्रचण्डजी छटपटिनुहोस्, टाउको फुटाउनुहोस्, जे जे गर्नुपर्छ गर्नुहोस्, आत्महत्या गर्नुहोस्, तर केपी ओलीले नेतृत्व छोडेर उहाँका निम्ति, उहाँको स्वार्थी गठबन्धनका निम्ति अनि
हजुर, पछाडि हट्दैन, पछाडि हट्दैन।
किन हट्ने? प्रचण्ड कुन बराजु हुन् भनेर हामीले नेकपा एमाले, देशको कम्युनिस्ट आन्दोलनले, आम श्रमजीवी जनताले, न्यायप्रेमी जनसमुदायले बुझेनन् र भनेको। पार्टी एकीकरण त गर्ने भनेको हो नि त।
हजुर
केपी ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण सफल भइसकेपछि प्रचण्डजी रन्थनिएर पार्टी एकता भाँड्न 19 पृष्ठको त्यो आरोपपत्र लगाउँदै उहाँ चाहिँ फायरिङ गर्दै पार्टी प्रमुख, पार्टी पहिलो पार्टी अध्यक्ष प्रधानमन्त्री विरुद्ध यी सबै खालका देशी विदेशी षड्यन्त्रको गोटी बन्दै भूमिका खेलेको होइन। यो कुरो हामीले बिर्सेका छौँ।
हजुर हजुर,
प्रचण्डसँग एकता गरेर चुनाव जित्नुपर्ने हामी त्यो दरकारमा छैनौँ, त्यो दरकारमा छैनौँ।
अहिले त्यो अवस्थामा हुनुहुन्न।
प्रचण्ड हाम्रो कुनै तुलना, हामी नेपाली कङ्ग्रेससँगको प्रतिस्पर्धामा छौँ देशभरि।
हजुर, वाम गठबन्धनको आवश्यकता जनताले चाहिरहेको बेलामा औचित्यहरू,
जनतालाई हामी बुझाउँछौँ यो गठबन्धन यी नक्कली वामपन्थी, खोलोडेका वामपन्थी, काङ्ग्रेसका पुच्छर वामपन्थी हुन्।
हजुर, त्यो नक्कली राष्ट्रवाद हो त्यो।
नक्कली राष्ट्रवादी, नक्कली वामपन्थी, वामपन्थी भनेको छ, कङ्ग्रेसको पिछलग्गु भनेको छ, राष्ट्रवादी भनेको छ। आज के के भइरहेछ यी सबै चिजमा हेर्नुहोस् न। कम्फर्टेबल सरकार, चुच्चे नक्सा प्रकाशित गरिसकेपछि बनाइएको कम्फर्टेबल सरकार गठबन्धन होइन यो त्यही होइन।
हजुर,
कालापानी, लिम्पियाधुरा, लिपुलेक क्षेत्रलाई 58 वर्षदेखिको भारतीय अतिक्रमणलाई चाहिँ डिसगार्ड गरेर त्यो मान्दैनौँ भनेर भारतीयहरूले राजनीतिक नक्सा प्रकाशित गरिसकेपछि त्यसलाई काउन्टर गरेर सुगौली सन्धिले खामेको नेपालको सिमानालाई, नेपालको भूभागलाई, नेपालको सिमाना अनुरूप नेपालको भूभागलाई समावेश गरेर चुच्चे नक्सा प्रकाशित गरियो। त्यसलाई निशान छापमा समावेश गर्ने गरी संविधान संशोधन गरियो। त्यसपछि चाहिँ केपी ओलीको सरकार हटाउनका निम्ति
प्रपञ्चहरू रचियो।
यी दामपन्थी खामपन्थीहरूलाई साथमा लिएर नक्कली गठबन्धन बनाइएको होइन भनेको
सुरेश सर, तपाईँले यो भनिरहँदा जुन हामी अन्तर्राष्ट्रिय रूपमा पनि अलिकति चाहिँ छिमेकी राष्ट्रहरूको चेपुवामा परिरहेका छौँ, चेपुवा चाहिँ भोगिरहेका छौँ, यस्तो विषम परिस्थितिमा सम्मानित नेताहरूलाई जुन पार्टी अध्यक्ष केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाललाई सम्मानित नेताको रूपमा ठाउँ राखेर तपाईँहरू जस्तो एउटा दोस्रो पुस्ताले चाहिँ नेतृत्व गर्न अगाडि नसर्नुको पछाडिको कारण के हो?
यो मनोगत चाहनाले यी कुराहरू हुन्नन्। अहिले देशको वस्तुगत परिस्थितिले नेताहरूका भूमिकाहरू तय गरेको छ। केपी शर्मा ओली उहाँको आफ्नै पनि इच्छाभन्दा बढी देशको इच्छा, पार्टीको इच्छा, पार्टीको हामी जस्ता नेता कार्यकर्ताहरूको इच्छा, पार्टी पङ्क्तिको इच्छाले अध्यक्ष हुनुभएको, महाधिवेशनले चुनेको हो नि त।
हजुर
केपी ओली चाहिँ उहाँको आफ्नै इच्छा त एकपटक म अध्यक्ष हुन्छु, त्यसपछि म बिदा हुन्छु, नयाँ पङ्क्ति आओस्, महाधिवेशनमा जाउँ, प्रचण्डजी तपाईँ भए भयो, अरू को हुने हो हुनुहोस्, चुनावमा म फेरि प्रधानमन्त्री हुने गरी चुनाव लड्दिनँ, तपाईँहरू तयार हुनुहोस् भन्नु आएन उहाँले।
हजुर
उहाँहरूले 6 महिना पर्खिनुभयो, महाधिवेशन एकता महाधिवेशन गर्न तयार हुनुभयो, निर्वाचनसम्म चाहिँ एकता कायम राखेर जान तयार हुनुभयो, भाँड्नुभयो नि त, भाँड भैलो एकदम ताण्डव मचाउनु भयो।
हजुर,
त्यसपछि एकता चाहिँ बिथोलियो।
बिथलियो,
आज सम्झिने पानी छम्किने हो उहाँहरूले। काङ्ग्रेसले कृपा गर्यो भने केही थान मन्त्री खाने, निर्वाह गर्ने, अरू एकता चाहिँ सम्झिने पानी छम्किने।
नभए सुते जस्तो गर्ने हो।
हामी चाहिँ मिल्नेलाई मिल्ने, नमिल्नेलाई निल्ने।
आज एकताको कुनै पनि कुरा अगाडि बढेको छैन, त्यसो अर्थ।
एकताको कुरा, एकता होस्, वामपन्थीहरू मिलुन्, झगडा नगरून्, एकताबद्ध होउन्, यिनी मिले हुन्थ्यो भनेर जनताले भन्नु म जनतालाई सोझो भलो चिताएर भन्ने जनतालाई म धन्यवाद दिन्छु।
हजुर,
तर अब एउटा घरमा एउटा भाइ सोझो छ, एउटा चलाक छ, एउटा छट्टु छ, एउटा चाहिँ अब कुनै हिसाबले पनि त्यो अर्कै खालको कानुनी गैरकानुनी सबै खालका काम गर्ने खालको छ। यी चारै भाइ मिलेर बसुन् भन्दा मिल्न, परिवारमा मिल्न सम्भव छ र? नेपालका वामपन्थीहरूको हालत आज यस्तै छ।
त्यही हो।
यो खालको अब भोलाभाला तरिकाले, सोझो तरिकाले एकतामा स्वीकारिएका शर्तका आधारमा अगाडि बढेको, त्यसलाई मानेर अगाडि बढेको भए, विधिसम्मत, विधानसम्मत, प्रक्रियासम्मत ढङ्गले अगाडि गएको भए, आफूलाई प्रचण्डजी छोडेर, माधव नेपाल छोडेर अगाडि बढौँ भन्दा केपी ओलीले त भन्नुभएको थियो त, अर्को प्रधानमन्त्री बनाऊ म तयार छु भनेर प्रचण्डको घरमा गएर पुस 4 गते भन्नु आएन। अस्ति वामदेव गौतमले पनि यही तथ्य सार्वजनिक गर्नु आएन। आज वामदेव गौतमलाई पनि त छोड्न गाह्रो भएर रहेछ नि।
हजुर हजुर,
आज आफै दुःख बेसाउनु भयो, एक हप्ता पनि टेक्नु भएन, चार दिनमै उहाँ निष्कासित हुनुभयो अरे, एम्बुसमा पर्नुभयो।
5 दिनमै उहाँ पनि पार्टीबाट निष्कासित हुनुभयो। हेर्नुहोस् त,
हुँदा छँदाको पार्टीको त्यो हालत, बर्मा गएँ कर्मसँगै, नेपाल आएँ कपालसँगै भन् जस्तो वामदेवजीको हेर्नुहोस् त।
आज यसरी चाहिँ नेकपा एमालेका नेताहरू, तपाईँका अब केही पहिलेका चाहिँ केही अभिभावकहरू यस्तो अवस्थामा पुग्दा तपाईँलाई कति दया लाग्दैन भने,
दया लागेर के गर्नु, भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न त सकिन्न नि। राम राम त भनेकै छु मैले पनि मनमा नै, वामदेव वामदेव भनिराखेको छु नि।
तर रोक्न सक्नु भएन।
हामीले रोकेर रोकिने थिएन नि त। उहाँ आफ्नो जङ्गली महत्त्वाकाङ्क्षाले प्रचण्डको चाहिँ गोटी बनेर वामदेवले चाहेको भए त न पार्टी फुट्थ्यो न सरकार जान्थ्यो नि त। उहाँ त त्यो की पोजिसनमा हुनुहुन्थ्यो नेकपाभित्र।
हजुर
9 जनाको सचिवालयमा 3 जना माओवादी केन्द्रका, 6 जना नेकपा एमालेका।
हजुर
त्यसमा चाहिँ 3 जना मध्येमा पनि रामबहादुर थापा बादल कमरेड सरकारलाई कायम राखेर जाने पक्षमै हुनुहुन्थ्यो।
हजुर,
बाँकी 2 जना नारायण काजी र पुष्पकमल दाहालले मात्रै हो एकता भाँडेको नेकपा कालमा।
आज हजुर
त्यसपछि वामदेव गौतम कहिले घडीको र्याले जस्तो यता र उता हल्लिने, माधव नेपाल प्रचण्डसँग खुमलटारमा चाहिँ गएर चाहिँ कुमटी गरेर आएर सचिवालय बैठकमा अनि रौद्र रूप देखाउने, अनि त्यसपछि झलनाथ खनाल पछि पछि लाग्ने, यसै गरेर प्रचण्डले उहाँहरू 3 जनालाई उपयोग गरेर एकता भाँडेको होइन र भनेको।
हजुर
यो त एकता भाँडेको त यो हो, यो त तथ्य स्वीकार्न पर्यो नि।
हजुर,
केपी ओली त प्रधानमन्त्री पनि छोड्न तयार हुनुहुन्थ्यो, महाधिवेशनबाट अध्यक्ष पनि छोड्न तयार हुनुहुन्थ्यो नि त। आज स्यालहरू हामीलाई गाली गरिराखेका हुन्छन्, एकता तिनीहरूको चाहिँ ख्वामितले प्रचण्डले भाँड्ने, माधव नेपालले भाँड्ने, तिनका चाहिँ अनुचरहरू, भाटहरू, दलालहरू चाहिँ एकताका सन्दर्भमा हामीमाथि विभिन्न ढङ्गले आरोप लगाउने, गाली गलौज गर्ने त्यो ढङ्गको काम गरिराखेका पाइन्छन्। ती स्यालहरूलाई
आज त्यसैको उपजस आज चाहिँ पुराना वाम नेताहरूको यो अवस्था आएको हो भन्ने तपाईँको आकलन।
होइन, पुराना वाम नेता भनेपछि जिन्दगीभर नेता नै हुने हुन्न, एउटा अवधिमा योगदान गर्ने हो।
जुन अवधिमा योगदान गरे त्यही अवधिको नेता हो,
यो अनुकूल अवधिमा गरेको योगदानले देश, समाज, जनतालाई चाहिँ नेतृत्व गर्छ, परिवर्तन गर्छ र योगदान गर्छ भने त्यो बाँचुन्जेल कान सुन्दैन, आँखा देख्दैन, हात चल्दैन, खुट्टा थिरथिर गरेर उभिन सक्दैन, नेता मान्नुपर्ने, महामन्त्री हुनुपर्ने, शरम छैन।
तर नेता मान्नुपर्ने।
यो स्थिति भएपछि वाम न के भन्ने यस्तोलाई? अन्तर्राष्ट्रिय रूपमा जे समस्या देखा पर्यो र हामीले चाहिँ त्यसलाई विश्लेषण गऱ्यौँ, कम्युनिस्ट पार्टीलाई चाहिँ लोकप्रिय बनाइराख्न, कम्युनिस्ट आन्दोलनलाई जीवन्त बनाइराख्न चाहिँ नयाँ पिँढीलाई आन्दोलनमा शिक्षित गर भन्नुभएको छ कि मार्क्सले।
हजुर,
यो त मार्क्स विपरीत, मार्क्सवाद विपरीत, मार्क्सको दर्शन सिद्धान्त शिक्षा विपरीत कुरा हो।
दर्शन सिद्धान्तभन्दा बाहिरको कुरा रह्यो।
यो चाहिँ सामन्तवाद हो, नग्न व्यक्तिवाद हो, व्यक्तिगत स्वार्थ हो।
हजुर हजुर,
यो वामपन्थ होइन, नक्कल स्वार्थ हो, यो स्वार्थ बाहेक केही पनि होइन।
यो स्वार्थपन्थ हो भन्न मिल्छ। हजुर, तपाईँले यो भनिरहँदा अहिले खास गरी चाहिँ पुराना पार्टीहरूबाट देशको समृद्धि नदेखि अहिले स्वतन्त्र मानिसहरूको उदय भएको छ, यो एउटा संयोग मात्र हो कि समयको माग हो?
6 महिना पर्खनुहोस् न, साउन महिनामा यसो खहरे उर्लिन खोजेका होलान्। खहरे खोला असोजपछि, कार्तिकपछि, साउन मङ्सिरपछि, पुस माघ भएर फागुन चैतमा जाँदा तिनको हालत देखाउँला नि त।
सुख छन्,
एउटा चुनावमा तिनका जवानी कायम रहन्छन् कि रहन्नन्? उज्जवल थापाजी विवेकशील पार्टी भन्दै, रविन्द्र मिश्रजी साझा पार्टी भन्दै, दुइटै मिलेर विवेकशील साझा पार्टी भन्दै के के भन्दै चाहिँ तामझाम तमासा गर्नुभएको थियो। 5 वर्षमा चाहिँ के भयो हालत? अब उहाँहरूभन्दा कमजोर पात्रहरू आइरहनु भएको छ अहिले, अझै कमजोर पात्रहरू, अझै नक्कली पात्रहरू, अझै विवादास्पद पात्रहरू।
अझै कमजोर पात्र। तपाईँले कमजोर भनिरहँदा उहाँहरू त देशको प्रमुख निकाय अथवा प्रमुख चाहिँ ठाउँमा नै जित हासिल गर्नुभएको छ, उहाँहरूलाई चाहिँ कसरी कमजोर भन्न मिल्छ?
कहाँ कहाँ स्वतन्त्र? सुन्नु, स्वतन्त्र काङ्ग्रेस र एमालेको चाहिँ एकदम रस्साकस्सीका बीच, टकरावका बीच विभिन्न खालका असन्तुष्टिहरू, उम्मेदवारी चयनका अरू कुराहरूमा टेकेर बालेनजी आउनुभयो, एउटा अपवाद।
काठमाडौँ महानगर उप टकराव, हजुर
बालेनजी अपवाद हो के, त्यो नियमितताभित्र होइन, अपवाद हो।
हजुर, अपवाद हो,
100% स्थानीय तहमध्ये बालेनजी जस्ता स्वतन्त्रहरूले 1% भन्दा थोरै जित्नु भएको छ देशभरि।
हजुर
1% भन्दा थोरै अपवाद नै हो। बाँकी 97%, 99% भन्दा बढी त पार्टीकै नेताहरूले, पार्टीकै उम्मेदवारहरूले जितेका छन्।
हजुर,
र म के भन्छु भने चाहे बालेनको होस्, चाहे हर्क साम्पाङको होस्, चाहे गोपाल चाहिँ हमालको होस्, उनी त काङ्ग्रेस भनेर अब प्रकट भइ नै सके।
गोपाल हमाल, हजुर,
अब यो भइसकेपछि उहाँहरू तिनजनालाई हेरेर पार्टीहरू अलोकप्रिय भए, नेताहरू काम लागेनन्, अब उहाँहरूका दिन आए भने जस्तो यो बेकारको कुरा हो।
यो छैन, यो अपवादको रूपमा मात्र लिने हो।
यो कोही यी अपवाद हुन्। 5 वर्ष हेरौँ न त, बालेनजीले राम्रो गर्नुभयो भने अथवा हर्क साम्पाङले राम्रो गर्नुभयो भने, जनतालाई राम्रो पार्टीहरूले भन्दा राम्रो गरेर देखाउनु भयो भने, राम्रो दृष्टान्त दिनुभयो भने हामीले विरोध गर्नुपर्छ र राम्रो गर्नुभयो भने उहाँहरूलाई धन्यवाद भनौँला, धन्यवाद भनौँला, जनताले वाहवाही भन्लान्, तर कामले देखाउनु पर्यो के गफ गरेर मात्रै भएन।
तर तपाईँले सम्मान गर्नुपर्छ। हजुर,
गफ गर्न त प्रचण्डजी नै हुनुहुन्छ त, उहाँलाई छोडिदिउँ न, गफ गर्न त उहाँ नै हुनुहुन्छ,
आज त्यो अपवादको रूपमा लिँदा कति त्यो सलाइको एउटा सानो काँटीले सिङ्गो घर जलाए जस्तो
त्यस्तो केही हुन्न। अब 75-77 वर्षदेखि चार चार थरी व्यवस्था फालेर आएका पार्टीहरूले गरेनन्। अब यो बर्खाका
अब एउटा व्यक्तिले गर्छ भन्ने कुरा सम्भव छैन,
खहरेले चाहिँ प्रशान्त महासागर भरि भराउ होला, यो नठान्नुहोस्। यी खहरे हुन्।
यो सम्भव छैन।
केही केही एक दुई सिट जित्ने, यस्तै एक दुई ठाउँ जित्ने स्वतन्त्र उम्मेदवार तपाईँ भन्नु न, 4वटा पार्टीका 5वटा पार्टीका 5वटा हुन्थ्यो भने अरू 2 दर्जन 3 दर्जन त स्वतन्त्र उम्मेदवारै हुन्थ्यो नि पहिला पनि, अब अहिले पनि हुन्छन् त, फेरि पनि हुन्छन् त स्वतन्त्र उम्मेदवार।
हजुर, अहिले फेरि यो स्वतन्त्रको एउटा लहर चलिरहँदा केही दिन अगाडि टेलिभिजन प्रस्तोता रवि लामिछानेको नेतृत्वमा पनि एउटा स्वतन्त्र राष्ट्रिय पार्टी चाहिँ गठन भएको छ र जसले 18 गते हिजो मात्र चाहिँ आफ्नो चुनाव चिन्ह पनि प्रदान पाएको छ। यस्तो अवस्थामा साँच्चीकै त्यो पार्टी पनि अगाडि।
चुनाव लड्नुहोस्, जित्नुहोस्। रविजीले घन्टी गोलाकारभित्र घन्टी लिएर आउनु भएको छ, जनतालाई आकर्षित गर्नुहोस्।
हजुर
3 करोड नेपालीलाई मेजोरिटीलाई मन जितेर त सबै दिग्विजय गर्न पनि त पाइन्छ नि त, गर्नुहोस् न।
हजुर,
तर कुरा के हो भने पार्टी बनाउँदा साथ सत्यनारायणको पूजा सकियो, अब प्रसाद बाँड्ने बेला भयो भने जस्तो ठान्नुहुन्न कि पार्टीले। यहाँ 77 वर्षका पार्टीहरू भएर त अझ जनाधारित हुन, कुना काप्चा पुग्न, सबै जनताको मनमा पुग्न सकिराखेका छैनन्। अनि 7 दिन नभएका, दर्ता भएको 7 दिन नपुगेका पार्टीहरूका बारेमा हामीले यत्रो बहस किन गरिरहनु पर्यो?
तर तपाईँले त टिप्पणी गर्नुभएको थियो नि त्यो विषयमा,
म चाहिँ यी स्वतन्त्र उम्मेदवारीमाथि भ्रम सिर्जना गर्ने गरी यो स्वतन्त्र नामको पार्टी दर्ता गर्न हुन्न भन्ने म मतमा अहिले पनि छु। संविधान कानुनको स्पिरिट पनि यही हो भन्छु।
निर्वाचन आयोगले पनि दिनुहुन्न भनिरहनु भएको थियो तपाईँले, तर निर्वाचन आयोगले दियो।
निर्वाचन आयोगको पनि ध्यानाकर्षण गरेका थिएँ। निर्वाचन आयोगमा पनि अब के कारणले दिनुभयो उहाँहरूको तर्क मैले बुझेको छैन। कानुनको संविधानको स्पिरिट उहाँहरूले हेर्नु भएन भन्ने लाग्छ। तर रविजीलाई पार्टी दर्ता गर्नुभएकोमा मलाई केही गुनासो छैन, उहाँले आफ्नो पार्टी बनाएर जानुहुन्थ्यो। यो चाहिँ स्वतन्त्रहरूको, आज स्वतन्त्रहरूले त्यहाँ उजुरी हालेका थिए, गुनासो गरेका थिए, स्वतन्त्रहरूको अभियान थियो, त्यसले गुनासो गरेका थिए।
हजुर,
निर्वाचन आयोगले गरिसकेपछि अब यो च्याप्टर सकियो, यो विवादमा हामी बस्न छैन।
अब हामीले टिप्पणी गर्नुको कुनै अर्थ छैन।
अब उहाँहरू निर्वाचन आयोगमा पार्टी दर्ता गर्नुभएको छ, त्यो ढङ्गले मोबिलाइजेसन गर्नुहोस्, जनतामा जानुहोस्, जनताको मन जित्नुहोस्, त्यसमा हाम्रो के टाउको दुखाइ भयो?
हजुर, अब नेकपा एमाले सङ्घ र प्रदेशको यो स्थानीय निर्वाचन पनि अब नजिक आउँदैछ, अब कसरी अगाडि जाँदैछ?
नेकपा एमाले कुनै अलमलमा छैन। गठबन्धनमा भागबन्डा मिल्ला कि नमिल्ला, गठबन्धनमा धूपदीप नैवेद्य पूजा आजा पुग्ला कि नपुग्ला, अथवा गठबन्धनमा कसले के होला, कसले चित्त दुखाउला, कसको दिल खुस होला, यो चिन्ता यो दुःखमा एमाले छैन।
हजुर,
एमाले चाहिँ जनतालाई एकताबद्ध गर्ने, जनतासँग गठबन्धन गर्ने, पार्टीलाई अनुशासित गर्ने, पार्टीभित्रका समस्याहरूलाई समाधान गर्ने, जनता र पार्टी बिचको चाहिँ बढ्दो खालको भयो भन्ने गुनासो भइरहेको दूरी चाहिँ कम गर्ने र जनताका बिचमा अझ बढी एकताबद्ध भएर हिजो प्रकट भएका अराजकता अनुशासनलाई छिमल्दै तिनलाई हटाउँदै एमाले चाहिँ निर्वाचनको तयारीमा जान्छ।
जुन द्वन्द्व
मिल्न सक्ने शक्तिहरू, गोलबन्द हुन सक्ने शक्तिहरूलाई एमालेको नीति र नेतृत्वमा अगाडि, एमालेकै नीति नेतृत्व र यसको चाहिँ परिकल्पनामा अगाडि बढ्नका निम्ति साथ लिन्छ।
एमालेकै नीति र नेतृत्वमा
मिल्न चाहनेलाई मिलाउँछ, मिल्न नचाहनेलाई एमाले अगाडि बढ्छ।
नभई एक्लै अगाडि बढ्छ।
एमाले चाहिँ धेरै धेरै गठबन्धन नभई सास फेर्न सकिन्न भन्ने जस्तो जुन एउटा उकुस मुकुसको अवस्था सिर्जना गर्न खोजिएको छ नि, एमाले त्यो भ्रममा छैन।
हजुर,
एमाले आफ्नो गतिमा अगाडि बढिसकेको छ।
आज पुनः चाहिँ सङ्घ र प्रदेशको निर्वाचन पनि गठबन्धन भए पनि त्यसलाई चाहिँ सजिलै सामना गर्दै अगाडि बढ्छौँ भन्ने क्षमता राख्छ।
म चाहिँ अब गठबन्धन गर्न वामदेवले घर दैलो देउसी भैलो सुरु गर्नुभएको थियो, उहाँ एम्बुसमा परिहाल्नुभयो होइन, वामदेवको अभियान एम्बुसमा पर्यो।
हजुर
अब वामदेवले भनेको एकता अभियानलाई कसले कसरी ल्याएको थिए, कति हँसी मजाकका रूपमा ल्याएको थिए, त्यो अर्को खालको कुरा भयो। अब म निरपेक्ष रूपमा वामपन्थी एकताको, सहकार्यको, तालमेलको विरोधी होइन,
हजुर, सापेक्ष रूपमा
तर चाहिँ विचार मिल्ने, इमान मिल्ने, स्वाभिमान मिल्ने, वामपन्थी त्यो ऊर्जा र त्यो चाहिँ साहस, हिम्मत, परिवर्तनको हुटुटी बोकेकाहरूको बिचमा चाहिँ मिल्ने कुरामा जानुपर्छ भन्ने हो। निरपेक्ष रूपमा वामपन्थी एकताको गीत गाएर हामी कहीँ पुग्दैनौँ।
सफल हुनुहुन्न।
जनतासँगको एकता गरेर नै, जनतासँग एकताबद्ध भएर नै हामी अगाडि बढ्नुपर्छ। जनता नै सर्वोपरि हो र जनताले चाहे भने 6 महिनामा उलट फेर ल्याइदिन्छन् र हाम्रो पार्टी कमरेड केपी शर्मा ओलीको नेतृत्वमा एकताबद्ध भएर, एक ढिक्का भएर, जनतालाई साथमा लिएर, जनताको मन जितेर सबैलाई आश्चर्यचकित पार्ने गरी परिणाम हासिल गर्दै अगाडि बढ्छ। तपाईँले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा त्यो परिणाम हासिल गरेको देख्नुहुनेछ।
आज त्यो जादुको छड प्रयोग हुन्छ एमालेमा,
जादुको कुरा होइन, यो मैले स्वाभाविक राजनीतिक विश्लेषणको कुरा गरेको छु। हामीले 38 लाख लोकप्रिय मत जुन प्राप्त गरेका छौँ, हामीलाई पछ्याउनका निम्ति अरूले कोसिस गर्ने हो भने हामी त अझै अगाडि बढ्ने हो भने यही बेसमा टेकेरै हामीले स्थानीय निर्वाचनमा स्थानीय मुद्दाहरू प्रभावी हुन्छन्, स्थानीय भेग, स्थानीय मुद्दा, स्थानीय अन्तर्विरोध प्रभावी हुन्छन्।
अगाडि बढ्ने हो। मूल्य, मान्यता, संस्कार, संस्कृति
राष्ट्रिय निर्वाचनमा त आज प्रमुख प्रतिपक्षले संविधान बमोजिम प्राप्त गर्ने सार्वजनिक लेखा समितिको सभापति त्यो प्रतिपक्षका लागि हो। एक वर्ष भयो यी प्रतिगमनको नक्कली हौवा सिर्जना गरेर आएकाहरू आफै हजम गरिरहेछ। देख्नु भएको छ नि, उनीहरूलाई कुनै मूल्य मान्यता चाहिएन, पक्ष पनि प्रतिपक्ष पनि आफै भएको छन्। तपाईँ हेर्नुहोस्, मूल्य कहाँ पुग्यो, मूल्य वृद्धि भएर अहिले दोब्बरभन्दा बढी आकाशी हो र आज चाहिँ जनताको जनजीवन कष्टकर भएको छ र बहुआयामिक मूल्य वृद्धिको चपेटामा हामी छौँ।
आकाशीय
उनलाई कुनै चिन्ता छैन। हिजो हामीले त्यो ढङ्गले चाहिँ जनजीविका कष्टकर भयो भनेर सडकलाई चाहिँ अलि तताउन खोजिरहेपछि चाहिँ कर घटाएर केही गरे सक्दा रहेछन् नि त, गरेको भए त हुँदो रहेछ नि त।
गरे हुँदो रहेछ भन्ने प्रमाण भयो।
हामीले दबाब नदिएको भए त त्यो पनि उनीहरू गर्ने यिनको कानमा बतास त लागेको थिएन नि त। यो स्थिति छ। अब संसद गतिहीन छ, सर्वोच्च अदालत हेर्नुभयो, अहिले सर्वत्र सेटिङमा कामहरू चलिराखेका छन्। अब विकास बजेट एमालेको सरकार, केपी ओलीको सरकारले गतिका साथ गरिरहेको कामलाई असह्य भएर ढालेको हो नि। तर आज 25% तल पुँजीगत खर्चको स्थिति छ, 75% चाहिँ एकदम आर्थिक रूपमा देशमा कुनै चहलपहल छैन। मुद्रा चाहिँ अब ब्याङ्कहरूमा मौद्रिक तरलताको अभाव छ, तरलतै छैन, पैसा उपलब्ध छैन, लगानी छैन, केही छैन। जनताको जनजीवन चाहिँ बेहाल छ, अर्थतन्त्र चौपट छ, कहाँ गएर सङ्कटमा पर्ने हो, श्रीलङ्का बन्ने हो कि के बन्ने हो भन्ने स्थिति छ। वैदेशिक सम्बन्धको चाहिँ अवस्था कहाँ पुगेको छ तपाईँ हेर्नुहोस्। भारत र चीन छिमेकमा हुनु हाम्रो समस्या होइन, यो यथार्थ हो। तर हाम्रो वैदेशिक सम्बन्धमा देखाउन सक्ने खुबी, चातुर्यता, ल्याकतले चाहिँ यसलाई हामीले अवसरमा बदल्न सक्थ्यौँ।
ल्याकतमा, तर त्यो सम्भव भएन।
संसारका सबैसँग मित्रता बढाउँदै यो छिमेकीहरूसँग असल सम्बन्ध बनाएर हामीले आफ्नो देशलाई अगाडि बढाउन सक्थ्यौँ। तर आज हेर्नुहोस्, आज सत्ता गठबन्धन कहाँ पुगेको छ, के गरिरहेको छ? शेरबहादुर देउवाको घोडा चढेर अमेरिका कसरी हाबी हुन खोज्दैछ? सिआइएको ड्राफ्टमा पुष्पकमल दाहाल प्रचण्डजीले 12 बुँदे व्याख्यात्मक टिप्पणी गरेर एमसिसी पारित गर्नुभयो। अघिल्लो दिनसम्म रेलिङ भाँच्नुभयो, सडक पेटी चाहिँ तताउनु भयो, सडक पेटी भत्काउँदै हिँड्नुभयो।
हजुर, तताउनु भयो।
रातारात त्यो सिआइएसँगको, म प्रचण्डले सिआइएका अधिकारीहरूसँग बसेर खादा लाएर त्यो व्याख्यात्मक टिप्पणीको ड्राफ्ट फाइनल गरेर चाहिँ आफ्नो अनुहार छोपेको कुरो, त्यो खिचेका फोटो सार्वजनिक गर भन्छु म। अघिल्लो दिन चाहिँ सिआइएका अधिकारीहरूसँग बसेर यो उनले चाहिँ गरेका छन्।
आज एमसिसी भित्राउने पनि मुख्य डिजाइनर प्रचण्ड हुन्।
प्रचण्ड हो र सिआइएको चाहिँ निर्देशनमा उनले त्यो गरेका छन्। उनलाई खतराको घन्टी बजिरहेछ, हेगमा उभ्याइने हो कि, हेगमा उभ्याइने हो कि, युद्धकालीन मुद्दा बिउताइने हो कि, त्यो चाहिँ 10 वर्ष जनयुद्धका क्रमका सबै युद्ध रक्तपातहरूको जवाफदेही बनाइने हो कि, अहिले चाहिँ माओवादी विरुद्ध जुन खालको चाहिँ अन्तर्राष्ट्रिय रूपमा आतङ्कवादी गतिविधि गरेको भनेर चाहिँ अमेरिकाले उनीहरूमाथिका चाहिँ प्रतिबन्धहरू हटाएको छैन नि त।
के हुन्छ भन्ने छ, अब आरोप छ। हजुर,
शेरबहादुर देउवालाई प्रयोग गरेर पुष्पकमल दाहाल प्रचण्ड त्यो
सफाइ पाउनको निम्ति यो गर्नुभएको।
हटाएर चाहिँ अनि बाँकी जीवन ढुक्कले बिताउने त्यो चक्करमा मात्रै छन्। उनलाई त्योभन्दा बढी देश जनता कसैको पनि चिन्ता छैन। उनलाई आफ्नो परिवार, आफ्नो जीवन, आफ्नो सुरक्षा र आफ्नो बाँकी जीवनको चाहिँ सकुशलता, सङ्कट नपरोस् भन्ने कुरा मात्रैमा उनी चिन्तित छन्।
हजुर,
अनि प्रचण्डबाट अनि दुनियाँ अनि वामपन्थ, कम्युनिस्ट आन्दोलन, देश विकास, समृद्धि, गफ न हो काहीँलाई यो कुरा गफ भइरहेछ नि त,
देश विकास सम्भव छैन, आज यो सम्भव छैन।
छैन।
अहिले हामी कार्यक्रम लगभग अन्त्यतिर पनि आइसकेका छौँ। खास गरी अहिले केही मात्रामा चाहिँ एकीकृत समाजवादीका निवर्तमान मन्त्रीहरूसँगको जुन हेलमेल अहिले तपाईँहरूसँग चाहिँ बढी भएको छ र अब एकता गर्ने चाहिँ अगाडि बढ्ने हो कि भन्ने एउटा चर्चा पनि छ नि।
किन हुने, किन हुने भनेको एमाले यता
अनि हिजो सँगै काम गरेको मान्छे अर्को पार्टी बनाएर जाँदा एकै ठाउँ हौँ भन्ने एउटा चर्चा हुनु त स्वाभाविक कुरा पनि त हो नि,
यो चाहिँ बाहिरबाट हेर्दा सतही कुरा हो,
भित्र त्यस्तो हुँदैन।
भित्र माधव नेपालको बुँता नपुग्दा तुच्छ मन्त्री पदका निम्ति पार्टी फुटाउँदै 10 जना सांसद लिएर मन्त्री खान गएका साथीहरू होइनन् तिनै।
आज उहाँहरूले तपाईँहरूसँग सहकार्य
उता मन्त्रीबाट निष्कासित भएपछि कोही रुँदै, कोही के गर्दै, कोही चाहिँ एकदम मैले 90% नम्बर ल्याएँ भन्दै, मैले चाहिँ एकदम सफल भएँ भन्दै आफूले आफूलाई नम्बर दिँदै यो खालको गर्दै हिँडेका होइनन् साथीहरू। नचिनेका चाहिँ साथीहरू हुन् र उनीहरूले पार्टी विभाजनको घात चाहिँ गरिसके। जीवनमा पहिलोचोटि मन्त्री हुनका निम्ति, एकचोटि मन्त्री हुनका निम्ति 6 महिना मन्त्री हुनका लागि 8 महिना चाहिँ रुवाबासी गरेर मन्त्रीमा टिक्नका लागि यो घात गरेको होइन।
6 महिना हजुर त्यो घातको अपजस आज उहाँहरूलाई जान्छ।
अब उहाँहरू अपजस होइन, अपराध हो नि त्यो त। उहाँहरू हेरौँ न त, प्रेम आलेजीले अब डोटीबाट जितेर आउनुहोस्, अर्को चाहिँ अर्को एकजना मोटो हुनुहुन्छ नि, के नामको मोटो अलि क्विन्टल शरीरको तोला बुद्धिको, उहाँ चाहिँ तनहुँबाट जितेर आउनुहोस्, एमाले कुन स्थितिमा जिताएर ल्याएको हो, अरू विभिन्न मान्छेहरू आउनुहोस् न त।
कृष्ण श्रेष्ठ
अब त रुवाभाषी त साथीहरूको चल्नेवाला छ नि। मैले अस्ति नै एउटा सोसल मिडियामा लेखेको थिएँ कि यी सबै पात्रहरूलाई मध्यनजर गरेर लेखेको। इरानका राजा रेजा पहलवीले आफ्नो आत्मकथामा लेखेका छन्, जहिले म इरानमा थिएँ इरान बुझ्न सकिनँ, इरानमा राजतन्त्र उन्मूलन भयो, जनतासँग राजतन्त्र टाढियो, अमेरिका निर्वाचनमा गएपछि लेखेको।
हजुर
आज म इरान राम्ररी बुझेको छु तर इरानमा छैन। ती साथीहरू पार्टीमा भूमिकामा हुँदा, संसदीय दलमा चाहिँ पार्टी जोगाउने भूमिकामा हुँदा कस कसको लगानीमा, कस कसको स्वार्थ र आफ्नो लोभमा फसे, त्यसको हिसाब किताब त इतिहासले गर्छ नि त। क्षति पुर्याउने त पुर्याइसके नि त।
हजुर,
अब यिनै कुँडा कर्कट बोकेर एमाले, तिनैसँग खुसामत गरेर एमाले समय बिताउन हुन्न। अब धेरै नयाँ, धेरै नयाँ योग्य काबिल युवाहरूको पङ्क्ति, विशिष्टता, ज्ञानको विशिष्टता हासिल गरेका व्यक्तिहरूको पङ्क्ति एमाले चाहिँ साथमा लिएर, नयाँ पिँढीलाई, युवाहरूलाई साथमा लिएर, युवाहरूलाई एक टुक्रा मासु र एक बोतल बियरमा चुनावमा दुरुपयोग गर्ने आजको स्थितिको अन्त्य गर्दै युवाहरूलाई खासमा राष्ट्रका जिम्मेवार, भविष्यका नेतृत्वकर्ता, राष्ट्रका नेतृत्वकर्ता, राष्ट्रिय स्वाभिमानका चाहिँ संवाहक र नेता बनाएर अगाडि बढ्ने, जिम्मेवारी दिएर अगाडि बढ्ने।
अब त्यो सम्भव छैन।
कार्ल मार्क्सले 24 वर्षमा पिएचडी गर्नुभएको थियो, सीपी मैनाली चाहिँ 24 वर्षमा पार्टीको महासचिव हुनुभएको थियो, मदन भण्डारी 41 वर्षमा त दोस्रोचोटि चाहिँ महासचिव हुनुभएको थियो।
मदन भण्डारी 30 वर्षको। हजुर,
दोस्रोचोटि महासचिव र एकदम न्युजविकले अन्तर्वार्ता लिएर नेपालमा कार्ल मार्क्स जीवित छन् भन्ने छवि मदन भण्डारीले 41 वर्षभन्दा पनि अझै 38 वर्षको उमेरमै त्यो छवि बनाउनु भएको थियो। युवाहरू आज त्यो अवस्थामा नेकपा एमाले युवाहरूलाई अगाडि बढाउने, महिलाहरूलाई अगाडि बढाउने, पछाडि परेका सप्रेस्ड समुदायहरूलाई अगाडि बढाउने, वञ्चितीकरण गरिएका समुदायलाई अगाडि बढाउने, पिछडिएको क्षेत्रलाई अगाडि बढाउने, यो ढङ्गले आफू, आफ्नो परिवार, आफ्ना छोराछोरी, आफ्ना ज्वाइँ खलक, आफ्ना नातागोता होइन, सिङ्गो देशलाई परिवार मानेर अगाडि बढाउने, यो ढङ्गको चाहिँ नयाँ ढङ्गले आफ्ना चाहिँ लडेको, चाहिँ धुलो लागेको, हिलो लागेको, घाउचोट लागेको ती निको पार्दै, मलम लगाउँदै, टकटकाउँदै, धुँदै, पुस्दै, सफा हुँदै, तेज तराज हुँदै एमाले अगाडि बढ्छ।
आज त्यो अवस्थामा नेकपा एमाले हो। अब हस् सुरेश, र हामी कार्यक्रमको अन्तिममा आयौँ। अन्तिममा तपाईँले भन्न चाहेका र भन्न नसकेका केही कुरा छन् भने आदरणीय दर्शकहरूको निम्ति।
बुटवल र बुटवल आसपास यो लुम्बिनी प्रदेशमा रहनुभएका सबै न्यायप्रेमी जनसमुदायहरूलाई भ्रमको तुवालो, भ्रान्तिको तुवालो, त्यसबाट मुक्त भएर यथार्थताको जगमा उभिएर, आकाशतिर खुट्टा नफर्काएर जमिनतिर खुट्टा टेकेर, अरूको बहकाउ र अफवाहमा नलागेर आफ्नो विश्लेषणमा तथ्यको आधारमा सत्यमा पुगेर अगाडि बढ्नुभयो भने कसैको व्यक्तिगत पिछलग्गु, समूहगत पिछलग्गु, गठबन्धनको पिछलग्गु बन्नु पर्दैन। जनताको अग्रदस्ता बनेर अग्रपङ्क्तिमा उभिएर नेतृत्व गरेर यो मुलुक हामीले बनाउन सक्छौँ। विकास समृद्धिको नयाँ युग हामीले सिर्जना गर्न सक्छौँ, देश हामीले बनाउन सक्छौँ। यति आग्रह गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले पोलिटव्युरो सदस्य तथा प्युठान जिल्ला इन्चार्ज सुर्य थापा। आजलाई हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।